थियो जसले 32वटा 27 मिनट हाम्रो 32वटा हाम्रो लोड सेडिङ हटाएर अहिले देशलाई उज्यालोमय बनाउनु भएको छ र अरबौँमा रहेको घाटा जो विद्युत थियो त्यसलाई पनि हाम्रो सरकारप्रति उहाँले एकदमै राम्रो गर्नुभएको छ।
उहाँलाई जिताउनका लागि, जिताउनका निम्ति गाइस हामीले भोट माग्दै हिँडिरहेका छौँ।
यो हामीप्रति अज्ञात नै रहेको छ, यो कुरा हामी जानकारी नै रहेको छ। र यो भन्दै म यहाँहरूप्रति यो जानकारी गराउन चाहन्छु कि अबको भोट हाम्रो उज्यालो नेपाल पार्टीलाई यहाँले समर्थन गरिदिनु होला, जसको कारण हामी उज्यालोमय यो देश समृद्धिमय देशमा रहन सक्छौँ भन्ने पनि म यहाँप्रति हार्दिक अनुरोध गराउन चाहन्छु। र हाम्रो उज्यालो पार्टी नेपालको एजेन्डा रहेको छ शून्य भ्रष्टाचार, इमान्दार राजनीति, प्रत्यक्ष राष्ट्रपति प्रणाली।
Welcome to back my Suraj vlog guys. यति बेला हजुरहरूलाई जय बाँसुरीको चाहिँ र्याली हजुरहरूलाई देखाउन लागिरहेको छु गाइस। सिधै चैनपुर जानेतर्फ हाम्रो प्रयास जारी छ
झर्नु
गाइस। यति बेला बाँसुरीको र्याली चलिरहेको छ गाइस। र्यालीमा हिँड्नुहुने सबैजना सललल आफ्नै तालमा हिँडिराख्नु भएको छ। बाँसुरीलाई भोट हालौँ गाइस। यति बेला आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। दामी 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 दामी।
झर्नु मलाई यो पक्रिनु। आई
खुट्टा देखिन्जेल भयो गाइजहरू। यति बेला चाहिँ बाँसुरीको र्याली चलिरहेको छ गाइज। धुपु सङ्खुवासभा धुपुमा जय देश जय बाँसुरीको चाहिँ गाइज हेर्नुभयो नि हजुरहरूले, र्याली हेरिहाल्नुभयो गाइज। हजुरहरूले पनि भोट जय बाँसुरी उज्यालो नेपाल पार्टी बाँसुरीलाई भोट हाल्न सक्नुहुन्छ गाइस। ल हेर्नुहोस् गाइस,
दिनुपर्छ के
ल गाइस
मलाई लाठीको डर लाग्यो मलाई।
बाल छैन गाइस।
बाइक हरेक तलब भत्ता जितेको खण्डमा यही देशमा यही जिल्लामा विकास गर्छु भन्नुभएको छ तलब भत्ता है। अनि यही जिल्लामा रहेर काम गर्नुहुने हाम्रो घर दैलोमा आउनुहुन्छ उहाँ। अरू नेताहरू काठमाडौँमा बस्नुहुन्छ, कहाँ हराउँछ जितेपछि होइन, उहाँ चाहिँ यही जिल्लामा रहन्छु भन्नुभएको छ। हजुरले पत्र आयो, हजुर हेर्नुभयो प्रतिज्ञा पत्र? हजुरहरूले हेर्नुभएको छैन है। यो आज मैले पुरस्कार गर्दा हुन्छ, पछाडि जितेको खण्डमा गरेन भने फेरि ढुङ्गा हान्ने हुन्छ है उहाँलाई। जसको सजाय त्यो पनि सहने भन्नुभएको छ क्या। त्यस कारणले हाम्रो अध्यक्ष पार्टीको अध्यक्ष कुलमणि केसीलाई सम्झेर उहाँको उम्मेदवारहरूलाई जिताउनु राम्रो हुन्छ जस्तो लाग्छ नि। माया गरिदिनुहोस् है सबैजनाले। So thank you sir, नमस्कार। माया गरिदिनु सर है, हजुरलाई पनि नमस्कार है।
उज्यालो पार्टीका महानायक गाइस फुलमणि घिसिङ काठमाडौँबाट हुनुहुन्छ भने
उहाँलाई।
र्यालीको लागि हामी पनि समर्थक भई यति बेला र्यालीको लाइनमा छौँ गाइजहरू। आज राइडिङ भिडियोसँगै र्यालीको भिडियो पनि हजुरहरूको माझमा देखाउन लागिरहेको छु गाइजहरू। लाइक, सेयर, कमेन्ट र अवश्य सब्सक्राइब पनि गर्न नभुल्नुहोला गाइजहरू।
हाम्रो उज्यालो पार्टी नेपालको एजेन्डा रहेको छ प्रत्यक्ष राष्ट्रपति प्रणाली, शून्य भ्रष्टाचार, इमान्दार राजनीति।
Thank you गाइजहरू।
अबको देश विकासमै, अबको युवा नेपालमै, नेपालको दरकार पारदर्शी सरकार, नेपालको दरकार पारदर्शी सरकार।
शून्य भ्रष्टाचार भनेर भन्नुपर्दछ, जिरो राजनीति गाइस। टिम टोलीसँग यति बेला भेटिसकेको छौँ गाइस।
यो ठाउँमा जसरी उभिएको छु, हजुरहरूले यसको लागि विश्वास गर्नुहोस् र म सम्पूर्ण आफ्नो काम र आफ्नो व्यापार व्यवसाय, आफ्नो विदेश यात्रा।
र्याली हुँदैछ, हाम्रो टिम टोलीको र्याली हुँदैछ गाइस। आज साथीहरूसँग राइडिङ भिडियो सहित गाइस र्यालीको पनि भिडियो रहेको छ guys.
जय परिवर्तन, जय ऊर्जा।
Riding video with rally video guys. यति बेला देशको लागि देश रोएको छ गाइस। म सधैँभरि मेन्टेनेन्स लाइनको भिडियो र राइडिङ भिडियो हाल्ने गर्दथेँ गाइस, र आज र्याली भिडियो पनि यो चाहिँ गाइस जय बाँसुरी भन्छ गाइस। महानायक कुलमान घिसिङ र घनश्याम राईजी हुनुहुन्छ, उहाँको लागि, उहाँको समर्थकको लागि गाइस यति बेला हामी माइकिङ गर्दै गाइस अघि पछि अघि पछि हिँड्दै साथीहरूसँग यतिकै रमाइलो इन्जोयको साथमा गाइस हिँडिरहेका छौँ। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रियाको लागि कमेन्टमा कमेन्ट गर्नुहोला गाइस। अहिले भर्खरै देख्नुभयो होला नि त गाइजहरू, यहाँनिर र्याली गर्दै उहाँहरूले समर्थकको लागि, महानायकहरूको लागि त्यहाँनिर थोरै प्रतिबद्धताहरू राख्दै हुनुहुन्थ्यो गाइजहरू। अब हामी फेरि अब पछि थियौँ, अहिले हामी अघि छौँ
आइसकेको छ
भोटको लागि गाइजहरू।
र उम्मेदवार उहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु।
हिजो 24 घन्टा लोड सेडिङको लागि कुलमान घिसिङले दिनुभएको थियो भने बत्ती आज उहाँलाई जिताउनका निम्ति गाइज हामीले भोट माग्दै हिँडिरहेका छौँ।
उज्यालो पार्टी नेपालको बाँसुरी हाम्रो पार्टी अध्यक्ष कुलमान घिसिङज्यू, जसले 32 घन्टा 27 मिनट हाम्रो 32 घन्टा हाम्रो लोड सेडिङ हटाएर अहिले देशलाई उज्यालोमय बनाउनु भएको छ र अरबौँमा रहेको घाटा जो विद्युत थियो त्यसलाई पनि हाम्रो सरकारप्रति उहाँले एकदमै राम्रो गर्नुभएको छ। यो हामीप्रति अज्ञात नै रहेको छ, यो कुरा हामी जानकारी नै रहेको छ। र यो भन्दै म यहाँहरूप्रति यो जानकारी गराउन चाहन्छु कि अबको भोट हाम्रो उज्यालो नेपाल पार्टीलाई यहाँले समर्थन गरिदिनु होला, जसको कारण हामी उज्यालोमय यो देश समृद्धिमय देशमा रहन सक्छौँ भन्ने पनि म यसप्रति हार्दिक अनुरोध गराउन चाहन्छु। र हाम्रो उज्यालो पार्टी नेपालको एजेन्डा रहेको छ शून्य भ्रष्टाचार, इमान्दार राजनीति, प्रत्यक्ष राष्ट्रपति प्रणाली,
सुन्नु भने गाइज होइन, मैले भनिराख्नै पर्दैन गाइज।
अबको देश विकासमै, अब नेपालको युवा नेपालमै, नेपालको दरकार पारदर्शी सरकार हुनुपर्छ। हाम्रो देशमा कति बजेट कति चाहिँ हामी सुन्न सक्छौँ, हाम्रो आय स्रोतहरू कहिले पनि स्पष्ट हुँदैन। त्यस कारणले गर्दाखेरि यो सरकारले जितेको खण्डमा हाम्रो आय व्यय स्पष्ट हुनेछ, त्यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र हाम्रो सङ्घसभाको उम्मेदवार घनश्याम वालिङ राई प्रत्यक्षतर्फ भने समानुपातिकमा हुनुहुन्छ हाम्रो दिनेश चन्द्र खनाल यही चैनपुरवासी हुनुहुन्छ। र हाम्रो घनश्याम वालिङको प्रतिज्ञा पत्र यस्तो रहेको छ, उहाँले जितेको खण्डमा तलब भत्ता सेवा नलिने र खाना लाउन बाहेक अरू सुविधा नलिने र सबै सेवामा नै यही ठाउँमा यही जिल्लामै उहाँले सेवामा लाउने भन्नुभएको छ भने उहाँले यही जिल्लामा रहेर नै तपाईँहरूसँगै बसेर बाटो घाटो, स्वास्थ्य, शिक्षा, यातायात, विद्युत हरेक वातावरण पर्यावरणसँग रहेर उहाँले विकास गर्ने उहाँको प्रतिबद्धता रहेको छ। उहाँ केन्द्रमा होइन जिल्लामा नै रहने, हजुरसँगै हामीसँगै रहने, तपाईँ हामी मिलेर यो देश बनाऊ, यो जिल्ला बनाऊ उहाँको प्रतिज्ञा रहेको छ। यहाँले माया गरिदिनु होला, भोट बाँसुरीमा दिनुहोला। समानुपातिक र प्रत्यक्ष अप्रत्यक्ष दुईटै बाँसुरी रहेको छ, यहाँहरूले माया गरिदिनु होला। धन्यवाद।
गाइज कस्तो लाग्यो उज्यालो पार्टी गाइज? अब लगभग लगभग करिब करिब रात पनि परिसकेको छ। उज्यालो पार्टी कुलमान घिसिङको समर्थक यति बेला गाइज हेर्नुहोस् है, पुरा लस्कर छ।
अँधेरो भइसकेको छ यति बेला। उज्यालो पार्टी रहे पनि यस्तो अफरोडमा धुलो उडाउँदै भए पनि पुराका पुरा लाइट बाल्दै पनि हिँडिराख्नु भएको छ गाइस। यति ल हेर्नुहोस् गाइस, ल वाउ, देख्नुभयो नि गाइस, यहाँ कहाँदेखि कहाँसम्म लाइन भएको छ गाइस। वाउ, अझै आइराख्ने क्रम जारी नै छ। जाऊ है, जाऊ है, जाऊ है। लगभग रात परेर अब हामी सङ्खुवासभा खानतरीबाट वाना हुँदै पाँच कपन हुँदै गाइस यति बेला हामी चैनपुर स्थित लगभग धेरै लाग्दैन चैनपुर पुग्न लागिसकेका छौँ गाइस। ल गाइस, त्यति बेला हामी चैनपुर स्थित आइसकेका छौँ गाइस। ल गाइस, त्यति बेला जय बाँसुरीको समर्थकहरू यति बेला भिडाभिडको साथमा चैनपुर यति बेला आइपुगेका छौँ हामी। Welcome छ हामीलाई पनि चैनपुर बजारमा। चैनपुर चोक रहेछ है, बजार चाहिँ अलिक भित्र रहेछ। Thank you गाइजहरू।